आमा ल म अफिस गएँ, हजुर राम्रोसँग बस्नु है।
ल ल राम्रोसँग जा, बेलुका त छिट्टै घर आइज।
हस् हुन्छ। अनि यत्रो मकै किन एक्लै छोडाइराख्नु भएको? भाइ छ, बुहारी छ, बोलाउनु न तिनीहरूलाई पनि।
ल ल जे गरे नि गरौँ ल, तल बेर भयो जा।
हस् त हस् ल।
कान्छोलाई र बुहारीलाई काम लगा भन्छ, कान्छो कुन दुनियाँमा छ, बुहारीलाई काम लगाऊ भने छोइसक्नु छैन। अब कसलाई काम लाउनु? त्योभन्दा त आफैले सके नसके आफैले गर्न बेस।
बस्नु के हो? होइन, त्यो मुला कान्छा कहाँ गयो? यतिखेरसम्मै आउँदैन त।
आइहाल्छ नि, किन टेन्सन गरेर? ऊ आएन भने त हाम्रो प्लानै क्यान्सल हुन्छ नि यार। आइहाल्छ नि, टेन्सन नगर न। हन हन केटा हो, तिम्रो पाल।
आयो त।
ओह, मैले भने होइन, आइहाल्छ नि। ऊ हामी बिना कहाँ एक्लै बस्न सक्छ र? ऊ आएन भने त हाम्रो प्लानै चौपट्ट हुन्छ केटा। ल हन हन।
त्यही त केटा हो। लु म पनि खेल्छु है। केटाहरू त चाँडै आएछ त आज।
महाराजा, म तिमीहरूलाई कुर्दा कुर्दा कति यार यत्रो बेर भइसक्यो।
लु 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 खेलौँ खेलौँ।
अब खेल्ने मात्रै होइन, हाम्रो प्लान के भयो?
के हुनु नि यार, आफूसँग सुखको छैन, तिमीहरूसँग जान मन त छ नि।
तँसँग कहिले चाहिँ पैसा हुन्छ भने? अब पहिला पहिला त अलिअलि खर्च गर्थ्यो, आजकल के भएको होइन विजय?
अर्को कुरो थाहा छैन केटा हो, हाम्रो मुस्ताङ जाने प्लान के भयो?
हेर कान्छा, 10-15 हजार 10-15 हजार नभए त मुस्ताङ गैचाल हुँदैन। फेरि दसैँको बेला नै छ, अलिअलि रमाइलो त गर्नै पर्यो। के के हो केटा हो?
हो,
हुन त हो, तर के गर्ने यार, आफ्नो अवस्था अलि त्यस्तै छ।
होइन, यताउता गर न, जसरी भए पनि जानु त पर्यो, रमाइलो गर्नुपर्छ यसपालि। यत्रो प्लान गरिसकेको छ हामीले।
अब यार मेरो आफन्त भने नि साथीभाइ भने नि तिमीहरू नै हो, अलिअलि सक्छौ भने मिलाइदिया हो, नत्र आफ्नो अवस्था नाजुक छ यार।
त्यो जहिले यस्तै भन्छ के, यसपालि त सक्दैन, हामीसँग नै छैन यसपालि त।
त्यही त, कहाँ सधैँ हामीले मात्रै गर्न सकिन्छ र? हेर कान्छा, हामी त जाने सबै तयारी प्लानमा भइसक्यो। अब जाने भए पैसा रेडी गर, होइन भने यी पानी पनि पर्न लाग्यो, हामी हिँडे जाउँ फेरि।
ल हामी।
के गर्नु यार, आफ्नो अवस्थै त्यस्तै छ। खै कसरी बुझाउँ तिमीहरूलाई।
होइन, के पारा हो यो? हँ, घर पोत्ने एउटा समय हुन्छ नि। पर्दैन, म आफै उठ्छु।
दशैं आयो, घर लिपपोत त गर्नै पर्यो नि। तिमी भर्खर बाहिर निस्क्यौ, मैले तिमीलाई जान जानी लडाउनु खोजेको होइन नि बुहारी।
ओहो, नाटक गरेर पनि कति जानेको।
नाटक गरेको होइन नि बुहारी, दशैं आउन धेरै दिन छैन, त्यसो भएर लिपपोत गरेको। सक्छौ भने यो बिस्तारै यो सामान भित्र लान सहयोग गर न है।
हुन्छ नि, किन नहुनु, म त यो घरको बुहारी, तपाईँले नभने नि गरिहाल्छु नि, किन दुःख गर्नुहुन्छ? दुःख नगर भन्छु भन्ने सोचे होला, यो त सम्झिने मात्रै हो, मैले यस्तो काम गर्थेँ जस्तो लाग्छ।
भयो बुहारी भयो, मलाई गाह्रो भएको बेलामा यसो सघाउँछौ कि भनेर पो भने कि त।
मैले सघाउने? म माइत हुँदा त केही काम गरेको थिइनँ, यहाँ हो काम गरेको भनेको। सम्झिनुहोस् त, म यो घरमा बुहारी भएर भित्रेको कुरा, तपाईँको छोरोको काम नहुँदाखेरि मलाई कसरी काममा दलाउनुहुन्थ्यो? अहिले किन नाटक गर्नुहुन्छ? लगाउनुहोस् न तपाईँको प्यारो कान्छो छोरालाई काम, न दुई पैसा कमाएर ल्याउँछ, न घरको केही काम गर्छ।
म कस्तो सन्चो नहुँदाखेरि त आफैले गरिराखेकी छु, तिमीलाई यसरी काममा कहिले पनि दलैन नि बुहारी मैले।
भो यो गोहीको आँसु झारेर मेरो अगाडि देखाउनु पर्दैन। सके गर्ने नसकेदेखि कान्छो छोरा आएर गर्छन्। तिनलाई रक्सी खानी लहर लहर हिँडी आएर बन्नेदेखि अरू के जाने छ र? खोइ त ल्याउनु।
हेलो, मलाई अलिकति पैसाको खाँचो परिरहेको छ, अहिले त्यस्तै समस्या परेको छ। बरु म तपाईँको जस्तो सुकै काम पनि गर्न तयार छु। हजुर हजुर, मलाई अहिलेको लागि यो समस्या टारिदिनु भयो भने तपाईँको काम गर्नेछु म। तपाईँले यति आर्थिक सहयोग गरिदिनु भयो भने तपाईँको जस्तो सुकै काम गर्न पनि तयार छु दाइ। Thank you so much दाइ, thank you. आमा, के गर्नु लाग्नु भएको यो?
देखिनस् के गर्दैछु? यतिका बेर कहाँ गएको थिइस्?
त्यहीँ पर साथीहरूसित गएको थिएँ आमा। अनि आमा कस्तो भोक लागिसक्यो भने खाना पस्किदिनु न।
कति सजिलो छ है मान्छेलाई भोक लाग्यो भन्नलाई। हामी चाहिँ मरि मरि यहाँ काम गरिरहेछ, ऊ चाहिँ लहर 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 गाउँ डुलेर हिँडेको छ, अनि घरमा आएर आमा भोक लाग्यो भात दिनु त भन्न लाज लाग्दैन?
भाउजू, के भन्न खोज्नु भएको यो? मैले त कुरा बुझिनँ नि।
बुझ्ने भए त पैसा कमाउन विदेश गइहाल्नुहुन्थ्यो नि। गाउँभरि साइन हात धुन पाइन, छैन खाना पाकेको यहाँ गाउँभरि लहर लहर डुलेर हिँडेको छ।
यसको पनि कमाउने बेला भएपछि त कमाइहाल्छ नि, यसरी प्याच्च नभन क्या।
भाउजू, तपाईँ बढी बोल्दै हुनुहुन्छ है। हामी आमा छोराको विषयमा बोल्ने तपाईँलाई कुनै अधिकार छैन। आफ्नै घरमा खाना सोधेको, तपाईँको माइतीमा सोधेको होइन।
त्योहरू भएर भाउजूसँग बोल्ने तपाईँको संस्कार यही हो? तपाईँको आमाले यही सिकाउनु भएको छ हो?
के तपाईँको घरमा चाहिँ तपाईँको बाआमाले यही संस्कार सिकाउनु भएको थियो र?
तपाईँ यो घरको परिवारको कुरामा मेरो माइतको आमा बुवाको कुरा किन जोड्नुहुन्छ? तपाईँको नैतिकता त छि
भाउजू, तपाईँ धेरै नै बढी बोल्दै हुनुहुन्छ। मेरो चरित्र र नैतिकतामाथि औँला उठाउन मिल्दैन। भाउजू हो, भाउजूको ठाउँमा बस्नु, धेरै महारानी नबन्नु।
हो। म यो घरको महारानी मात्र होइन, महारानी भन्दा माथि के हुन्छ त्यो पनि हो।
तपाईँलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
चुप, कसलाई के गर्ने रे?
आमा हिँड्नुहोस्, खाना खान जाउँ।
बाबु, भाउजूले यस्तो कुरा भन्नु हुने थिएन।
छोडिदिनुहोस् आमा यस्तो कुरा, हिँड्नुहोस् जाउँ। पस्किनु भयो
पछि खा खा ल,
आमा? तपाईँलाई पनि पस्किनु न खाना।
पस्किन्छु म, अहिले खान्छु, तँ खान।
तपाईँ नि खानु भएको भए हुन्थ्यो। खाना नखाई नखाई यो अवस्थामा पुगिसक्नु भयो। डाक्टरले बेलैमा अपरेसन गर्नुपर्छ भनेको थियो, अपरेसन पनि गर्न सकिएन। अहिले आफै कमजोर भइरहनु भएको छ।
मेरो चिन्ता नलिन, चिन्ता त तेरो छ मलाई। म मऱ्यो भने दाइ भाउजूसँग राम्रोसँग मिलेर बस है।
यस्तो मर्ने कुरा नगर्नुहोस् न आमा, म छु त, म तपाईँलाई मर्न दिने छैन।
आफै मर्ने बाँच्ने थाहा छैन, सधैँ साथीभाइ साथीभाइ भनेर हिँड्छ। त्यही साथीभाइले कुन दिन तँलाई खाल्टोमा हाल्छ। मलाई त बढी धेरै तेरै चिन्ता छ।
भो आमा, मेरो चिन्ता नलिनुहोस्। अहिले कमाइ समाइ पनि छैन, त्यसैले सबैको हेपाइमा परिरहेछ। एक न एक दिन त होला नि।
छ आजभोलि आफूलाई टेन्सनै टेन्सन छ यार, घरको टेन्सन, अफिसको टेन्सन, कता कता चाहिँ हेर्ने हो कि।
छोरा आइस?
हजुर आएँ आमा, तपाईँलाई ठिक छ?
ठिक छ होला नि, छोटा कोठातिर बस्या।
अनि लक्ष्मी खोइ त? अनि भाइ के भएको नि आज घरमा?
के भयो भनेर सोधे भयो नि आफ्नै महारानी बुढीलाई। के गर्नु आमा, भाउजूको कारणले हाम्रो दाइले पनि दुःख पाउने भयो।
के गर्नु, मलाई त तेरै चिन्ता छ। उनीहरूको त सबै बन्दोबस्त छ, बन्द व्यापार राम्रो छ, तेरो केही छैन। मलाई त तेरै पो चिन्ता छ त।
के भयो, किन फोन गरेको अघि त्यसरी?
नरिसाइकन बस न, किन के कसो भन्ने कुरा तिमीलाई पनि चिन्ता हुन्छ र?
किन के भयो?
के हुनु नि, यस्तै पारा हो भने म यहाँ बस्न सक्दिनँ। जहिले पनि तिम्रो आमाको भाइको वचन सहेर बस्नु।
यहाँ नबसेर कहाँ जान्छस् त?
कहाँ जानु नि, माइत जान्छु नि। तिम्रो भाइको एक पैसाको कमाइ छैन, तिम्रो आमा जहिले पनि बिरामी, घर व्यवहार सबै हामीले धान्नु परेको छ। अनि कसरी चल्छ घर व्यवहार? भाइले पनि त काम गरे हुँदैन, लखर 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 गाउँ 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 डुलेर हिँडेको छ, कमाइ दुई पैसाको छैन।
यस्तो कुरा नगर, घरमा जम्मा 4 जना छौँ हामी। यस्तो कुरा गर्यो भने झन् भाँड भैलो हुन्छ। त्यसैले दसैँको बेलामा चाहिँ माइती जाने कुरा चाहिँ नगर्ने।
हुँदा हुँदा आज आएर तिम्रो भाइले मलाई हात हाल्न खोज्यो, अनि यस्तो भएपछि म कसरी बसौँ यहाँ? मलाई दशैं ससैको मतलब छैन। तिमी मान्छौ भने हामी सहरमा गएर छुट्टै कोठा लिएर बसौँ, होइन भने म माइत गइदिन्छु।
होइन के कुरा गर्छ यो मान्छे? घरमा आमा बिरामी हुनुहुन्छ, पर्सिको दशैं छ, अलिकति दिमाग लगाएर सोच्न, पागल होस् त।
हो हो, म पागल हो, तिमीहरूको सन्तान सबैजना गतिलो हो, सधैँ हो। म पागल बाउला हो, तिमीहरू नै राम्रो, तिमीहरू नै गतिलो हो, बस यहीँ।
ए तातो पानी ल्याइदिएछु। आमा, तपाईँलाई साह्रै गाह्रो भयो जस्तो छ, हिँड्नुहोस् हस्पिटल जाउँ।
बाबु, दसैँको मुखमा 2 दिनको दशैं बाँकी छ, औषधिले पिस्यो होला कि, जान पर्यो, दशैं पछि जाउँला नि हुन्न र?
आमा, दशैं तिहार भनेको त आउँछ जान्छ, तर सबैभन्दा ठुलो कुरो त आफ्नो स्वास्थ्य हो नि। फेरि तपाईँलाई केही भइहाल्यो भने? हिँड्नुहोस् हस्पिटल जाउँ।
बाबु, स्वास्थ्य भनेर के गर्नु, स्वास्थ्यभन्दा ठुलो त पैसै रहेछ। तर फेरि तेरो कामधाम छैन, यत्रो पैसा हस्पिटल जानको लागि कसरी बन्दोबस्त गर्छस् त?
आमा, तपाईँ चिन्ता नगर्नुहोस् न, हिँड्नुहोस् हस्पिटल जाउँ अहिले।
आमालाई लिएर कहाँ जान लागेको?
भाउजू, आमालाई अलि साह्रै भयो जस्तो छ, हस्पिटल जान लागेको।
पैसा नभएको बेलामा हस्पिटल चाहिँ किन लानु पर्यो? दशैं मुखमा आइरहेछ, दशैंपछि लगे हुँदैन?
भाउजू, तपाईँलाई त आफ्नो आमा भए पो माया लाग्थ्यो, सासु नपर्नुभयो, तपाईँले सोचेको जस्तो होइन। हिँड्नुहोस् आमा,
मेरो बारेमा धेरै चिन्ता गर्नु पर्दैन बाबु, म मरेर गएँ नि के नै हुन्छ र?
यस्तो नभन्नुहोस् आमा, जसले जे गरे पनि जे भने पनि म छु नि। हिँड्नुहोस् अहिले हस्पिटल जाउँ।
दीपक, अब जाम।
हेलो,
त्यो मुला कान्छालाई कुर्दा कुर्दा 2 दिन ढिला भइसक्यो यार।
त्यही त यार।
अब म 20 मिनटमा तल चोकमा आइपुग्छु। अनि यसपालि दसैँमा टिका पनि छैन, माथि मुस्ताङतिरै गएर रमाइलो गर्नुपर्छ है। बाटो खाली हुन्छ यार, फिलिली जाउँला हामी मिलेर। ल
ल ल छिटो आइज है।
कान्छा, आज त दशैं, हस्पिटल बसेको पनि 2 दिन भइसक्यो, दाइ पनि आएन। घरतिर के कसो छ? मेरो बारेमा डाक्टरले के भन्नुभयो त?
डाक्टर साहबले भन्नुभएको अब पुरै ठिक भइसक्यो रे, चिन्ता मान्नु पर्दैन भन्नुभएको छ। अब एकैछिनमा घरमा जाँदा हुन्छ रे आमा। डाक्टर साहब आउँदै हुनुहुन्छ होला, फाइलहरू मिलाउनु बाँकी छ भन्नुभएको थियो।
के छ अहिले आमालाई, ठिक छ?
एकदम ठिक छ बाबु, राम्रो।
राम्रो छ अहिले होइन? तपाईँ उहाँको मान्छे हो?
हजुर
छोरो मेरो कान्छा।
छोरो हो तपाईँको? ल, बिरामी चाहिँ ठिक भइसकेछ, अलिकति घरमा चाहिँ केयर गर्नुपर्ने हुन्छ। मैले मेडिकेसनहरू लेखिदिन्छु, टाइममै खुवाउनु पर्ने है। ल, आज दसैँको दिन पनि है आमा, दसैँको शुभकामना हजुरहरूलाई है, तपाईँहरूलाई है।
हस् डाक्टर साहब, हजुरलाई पनि धेरै धेरै शुभकामना।
टाइम चाहिँ यताउता नगर्नु पर्ने, टाइममै कुन खाना खाएर खुवाउने हो, कुन खाली पेटमा खुवाउने हो, नियमित रूपमा खुवाउनु पर्ने है। म डिस्चार्ज बनाइदिएको छु, अहिले सिस्टरले डिस्चार्ज गरिदिनुहुन्छ सबै है। मेडिकेसन मैले लेखिदिएको छु। अनि घरमा चाहिँ मजाले केयर गर्नु है आमा, मजाले खाना खानु, अलिकति पानी बढी खानु, दालको सुपहरू खानु है, चिल्लो चिल्लो नखानु केही दिन है। हस् त, ल मैले यो तपाईँको प्रिस्क्रिप्सन बनाइदिएको छु, डिस्चार्ज पेपर है। ल हस् त आमा, राम्ररी जानु घर है। ल।
होइन, यो कान्छाले मोबाइल के गरेर आएछ, फोन पनि लाग्दैन। कमसेकम फोन त गर्नुपर्छ। कुन हस्पिटल लगायो आमालाई त्यो पनि थाहा छैन। के गरे होला, बरु आफै फोन गर्छु त्यो।
आमा अब घर जाउँ, हिँड्नुहोस्। ल बिस्तारै उठ्नुहोस् त। ए हेलो
हेलो, अनि कान्छा आमालाई कस्तो छ?
अहिले आमालाई राम्रो भयो दाइ।
अनि खर्च?
त्यसको लागि तैँले चिन्ता मान्नु पर्दैन दाइ, मैले सबै बन्दोबस्त गरिसकेँ। बरु आज बडा दशैंको दिन, घरमा के कस्तो सामानहरू सकिएको छ त बजार गएर ल्याउँदै गर है, म आमालाई लिएर घरमा आउँछु।
ए ल त ल।
जाउँ आमा।
कसले फोन गरे? दाइले गरे हो?
हजुर आमा, ल जाउँ। यसपालिको दशैं चाहिँ राम्रोसँग मनाउनु पर्छ है आमा।
कान्छा, हाम्रो झोला त।
झोला बाहिर छ आमा, मैले अघि नै ठिक पारिसकेँ, ल हिँड्नुहोस्।
कान्छा, ए कान्छा, टिकाको साइड पनि हुन लागिसक्यो, दाइ बजार गएको आइपुगेको छैन।
म यहीँ छु नि आमा, दाइ पनि आउने बेला भयो होला। हुन्छ, तपाईँ टिकाको सार्दमाहरू ठिक बनाउँदै गर्नु, म यता बन्दोबस्त गर्छु। ए सर नमस्कार, तपाईँ यहाँ
नमस्ते। हो, म पनि
बस्नु न सर।
आज बडा दसैँको दिन आमाको हातको टिका थाप्न आएको। खोइ त विकास कहाँ गयो?
दाइ बजार गएको छ, आइपुग्ने बेला हुन लाग्यो।
अझ ठिक भइसकेको छैन?
भयो आमा भयो।
ए उहाँ पनि आउनुभएछ, बस्नु बस्नु।
ए सर पनि आउनुभएछ, नमस्ते सर।
नमस्ते।
सर आउनुभएछ, धेरै खुसी लाग्यो। म फोन गर्ने नै वाला थिएँ हजुरलाई। अनि के छ,
म दशैं बेलामा के अफिस बसिरहनु होइन, यसो आउनु पर्यो नि, किन आउनु भनेर।
बस्न।
रेडी भयो त?
सबै तयार भइसक्यो, अनि टिकाको साइड पनि हुन लागिसक्यो। जानुस् भित्र, भाउजूलाई बोलाएर आउनुहोस्।
मलाई कसैले बोलाउन आवश्यक छैन, म यो घर छोडेर जाँदैछु।
यो के भन्दैछस् त? आज के हो थाहा छ तँलाई?
म ठिक भन्दैछु, अनि आज के हो भनेर मलाई राम्रोसँग थाहा छ।
भाउजू, यस्तो कुरा नगर्नुहोस्। यो महान चाड दशैंलाई सबैजना मिलेर खुसियालीको साथ मनाउनु पर्छ। यो दशैंलाई खल्लो बनाउने काम नगर्नुहोस्।
चुप लाग्नुहोस् तपाईँ, जो चाहिँ अर्को भरमा बाँच्नु परेको छ उसैको ठुलो स्वर।
नानी, तिमीले यो के भन्दैछौ?
तपाईँलाई के थाहा यो घरको व्यथा? दाई एउटाको घरमा चलेको छ यो घर, हरेक चाडबाड आउँदाखेरि हाम्रो मात्रै खर्च हुन्छ।
चुप लाग तिमी। आज कान्छाकै कारण तिम्रो पति मार्फत तिम्रा हरेक इच्छा र चाहना पुरा भएका छन्।
सर, भयो, छोडिदिनुहोस्।
मैले कुरा बुझिनँ नि।
बुझ्न चाहन्छौ तिमी?
सर नमस्ते।
ए तिमी आयो, नमस्ते नमस्ते, बस न।
सर, हजुरले बोलाउनु भएको थियो, त्यही भएर आएँ म त।
कान्छा, तिमीलाई पहिला त बधाई छ, तिमी हाम्रो कम्पनीको लागि सेलेक्ट भएको छौ। अब काममा भोलिदेखि फर्किँदा हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद सर। तर
तर के कान्छा?
सर, यस कामको लागि मलाई रोज्नुभयो। सबैभन्दा पहिला त तपाईँप्रति धेरै धेरै आभारी छु। तर यो अवस्थामा यो काम मलाई भन्दा पनि मेरो दाईको लागि धेरै आवश्यकता छ।
कान्छा, तिमी के भन्दैछौ अनि कुन अवस्थाको कुरा गर्दैछौ?
सर, भर्खरै घरमा दाईको बिहे भएको छ। दाईले धेरै ठाउँमा प्रयास गर्नुभयो कामको लागि, तर सफल हुन सक्नु भएन। अहिले त दाईको जिन्दगीमा भाउजू पनि जोडिनु भएको छ। दाईको काँधमा धेरै जिम्मेवारी बढेको छ। म त एक्लो मान्छे, जेनतेन आफ्नो जीवन चलाइहाल्छु नि, तर दाईलाई अप्ठ्यारोमा परेको हेर्न सक्दिनँ सर। आफ्नो घर, आफ्नो परिवार, आफ्नो माइती घर छोडेर हाम्रो परिवारमा जोडिन आउनुभएको भाउजूको मन दुखाउनु पनि त भएन नि सर।
तर कान्छा, मैले त यो कामको लागि तिमीलाई रोजेको हो।
बिन्ती सर, यसो नभन्नुहोस्। जसरी भए पनि यो काम मेरो दाईको लागि मिलाइदिनुहोस्। बरु हजुरले जे जे भन्नुहुन्छ म सबै मान्न तयार छु।
ठिक छ, तिमीले त्यस्तो भन्छौ भने यो कामको लागि तिम्रो दाइलाई नै राखौँला, भोलिबाट काममा पठाइदेऊ।
हस् सर, धेरै धेरै धन्यवाद हजुरलाई।
त्यसैले कान्छालाई गलत नसोच। उसले त तिम्रो खुसीको लागि, यो परिवारको खुसीको लागि आफ्नो खुसी त्यागेको छ।
परिवारको खुसीको लागि गरेको त्याग र समर्पणलाई आवाराको नाम दिनुहुन्छ भने हो, म आवारा हो। तर बिन्ती भाउजू, यो बडा दशैंको दिनमा आमालाई रुवाएर अनि यो परिवारलाई दुखी बनाएर घर छोडेर जाने कुरा नगर्नुहोस्। बडा दशैं भनेको त विभिन्न ठाउँमा छरिएर रहेको परिवार, देश विदेशमा रहनुभएको परिवार एकमुष्ट भएर खुसियाली साटासाट गर्ने दिन हो नि भाउजू। एकमुष्ट भएर जुट्ने दिनमा छुट्ने कुरा नगर्नुहोस्।
हो लक्ष्मी, तिमी यसरी घर छोडेर जाने कुरा नगर।
मलाई माफ गरिदिनु आमा, सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्।
म तिम्रो आमा हो बुहारी, तिमीले माफी मागिरहनु पर्दैन।
ठ्याक्क टिकाको साइती भएछ, अब टिका लगाउँ।
हुन्छ, अब सबैजना खुसियाली साथ टीका लगाऊ।
ल अब टिका लगाउँ है, ढिला पनि भयो।
हुन्छ सर, हजुर यता बस्नु न। आमा अब टीका लगाऊ।
हस् हस्।
ल दाइ यता बस्नु त, बस्नुहोस् बस्नुहोस्।
पहिला सरलाई।
हुन्छ, यही त हो नि खुसियाली भनेको नै। अब सबैजना मिलेर यो बडा दशैं मनाउनुपर्छ। भाउजू अलिक पहिला सर्नु त, दाइलाई ठाउँ नै पुगेन।
आमा अलिक पछाडि सर्नु न।
ल
आमा अलिकति यता फर्केर बस्नु भएन हुन्छ, पूर्वपट्टि फर्केर लाउने ठिक है। सर अलिक पछाडि सर्दिनु त। हुन्छ सर।
शिर चाहिँ नि अलि निहुरो नै पर्ला, अलि टाढै पर्छ मलाई।
हो, पहिला सरलाई नै लगाइदिनुहोस्।
आमा पैसा खै त अनि?
ए पैसा तिमीहरूको थैलीमा होला नि त।
अनि यहाँ राख्नुपर्छ नि त।
राखिदियो नि त बाबा।
हुन्छ सर, ल हजुर टिका हजुर लाउनुहोस् सुरुमा।
ल बडा दसैँको टिका ल आज अहिले पालि खुसियाली भयो।
यही दसैँको माहौलमा एउटा सेल्फी त खिच्नै पर्यो नि।
ल ल ल